भनेपछि यस्तो घटना त पहिलोचोटि हो।
पहिलोचोटि हाम्रो गाउँमा।
एकदमै। कस्तो कस्तो अवस्थामा देखेर आउनुभयो?
हजुर, अब रोडमा घोप्टी पारेर सबै नै घोप्टी पारेको छ, खोलामा हालेको छ, सासु बुहारी एकै ठाउँ छन्।
कस्तो कस्तो अवस्थामा थियो? सासुबारे एकै ठाउँ
अनि दिदी दाजु बहिनी होला, एउटा मासतिर छ दाजु, बहिनी मुनतिर छ।
हेलो,
मुनतिर छ,
हजुरआमा चाहिँ बाहिर कता थियो अरे, धुकधुकी थियो अरे, अनि त्यहाँबाट भित्र खाटमा लगेर राखेको अरे, अनि त्यहाँ राखेको ठाउँमा अहिले त्यहीँ परान गइराखेको त होला नि, अब कसैले हेर्नु दिँदैन।
पछाडि गर्न ल।
हेर्न दिँदैन। अब अनि एकजना बाजे मात्रै हुनुहुन्छ भन्ने सुन्यो नि।
भित्र छिर्नु
बाजे मात्रै हुनुहुन्छ, बाजे मात्रै।
बाजे त एकदमै गाह्रो भयो।
बाजे ठिकै हुनुहुन्छ, कडै हुनुहुन्छ,
बाजे ठिकै हुनुहुन्छ, कडै हुनुहुन्छ, बोल्दै हुनुहुन्छ।
ए बाजे चाहिँ ठिक,
कडै हुनुहुन्छ।
म 6 बजे खाना खाएँ
कहाँ गयो थाहा छैन, घाँस काट्न गएँ,
गएँ, कता गएँ भन्नुहुन्छ,
बोलाइदियो भन्नुहुन्छ अरे।
होइन, के भन्नुभयो भने मेरो छोरो त्यहाँ रोडमा छ अरे, बुहारीहरू खोलामा छन् अरे, मेरा नाति र नातिना चाहिँ खरबारीमा छन् अरे भन्नुभयो
त्यसो पनि भन्नुभयो। हामीलाई चाहिँ त्यसो भन्नु भएन। बुहारीहरू खोलामा छन् अरे, नाति नातिना मासतिर छन्, मारेका छन् अरे
बाजेले
अरे बाजेले भन्नुभयो।
भन्नुभयो।
हजुरबाले
त्यसो भन्नु
त्यो कति बजेको घटना होला
अन्दाजी
यो बजे
अन्दाजी?
त्यो त हामीलाई के थाहा, थाहै भएन कति बजे कसरी।
यो टुङ्गो भएन। मान्छेको भनाइ छ बिहानको पनि भन्दैछन् कसैले, अहिले बिहानको घटना पनि भन्दैछन्, कसैले भन्छन् बेलुकाकै, तर सबैजना उनीहरू जुत्तासँग छन्, बुटहरू जुत्ता चप्पलसँगै छन्।
जुत्ता चप्पलसँगै छ।
जुत्ता लगाइराखेको छ त्यो बच्चाहरूको पनि, एउटाको चाहिँ खुस्केको होला।
त्यो काम गर्दा दिउँसो अब काम गरिन्छ, अब वस्तु धन्दा गरिन्छ नि, त्यही ड्रेसमा छन् उहाँहरू सबैजना।
सबै। अब यस्तो त सायद अब यो त पहिलो पटक हो होइन?
पहिलोपल्ट हो यता हाम्रो गाउँमा, कता कता हुन्छ अरे
अब एकदम
पहिलो पटक हो नि, एउटा परिवार छजना
भन्ने मात्रै सुनेको थियौँ हामीले त, यस्तो कहिले सुनेको थिएन।
छजनाको परिवार बच्चाहरू मासतिर भाग्दै गर्दा मारेको रहेछ। भाग्दै गर्दाखेरि
खरबारी उँभो कुद्दै गरेका रहेछन्।
सासु बुहारीलाई त्यस्तो रोडमा मारेर झारेछ तान्दै होइन,
दाजु अलि मासतिर छ, मासतिर मारेछ,
तान्दै
सासु बुहारी चाहिँ रोडमा झारेको छ, खोल्सामा चुराहरू
झारेर तलतिर एकै ठाउँ छामेछ।
हुन्छ नि, पुरा रोडमा फुटिराखेको
फुटेर रोटाउँदै गइरहेको छ।
चुराहरू ब्लडहरू पनि थियो,
त्यहाँबाट घिसारेर
प्लटहरू छैन, पानीले
चाहिँ
फेरि ब्लडहरू चाहिँ छैन।
बगायो कि के भयो कि छैन,
ब्लड कहीँ छैन, एक थोपो देखिएको छैन ब्लड,
यस्तोमा रोपेको छ।
रोपेछ होइन, प्लट भन्ने छैन कहीँ पनि
थोप्पो देखिएको छैन ब्लड,
ए रोपेकै छ?
यस्तोमा
रोपेको देखिएको छ हामीले यसो हेर्दा होइन,
ओह्राबाट हेर्दा
ब्लड देखिएको छैन। यस्तो अनुहारमा यस्तो आँखाहरू निस्केको छ दाजुको।
ए त्यही त, अब यस्तो त एक्लैले नमार्नु पर्ने, एक्लैले कसरी मार्यो?
कहाँ एक्लैले मार्छ, एक्लैले त त्यो मारेकै होइन,
अज्ञातसम्म हो कि
दाजु त्यो घरको दाजु चाहिँ नि भाग्नु भएको रहेछ, त्यो मासतिर घर नजिक रहेछ, त्यो घरमा मासतिर चढिसक्नु भएको रहेछ र पनि उँधो झारेर तानेर
कोदो झारेको छ, त्यहाँ खदारेको छ।
झारेरै मारेको, त्यो घिस्रेकै छ होला नि त।
खदारेर झारेको घिसारेको ठाउँ छ।
त्यो बुढो मान्छे कति वर्षको?
हजुरबा
हजुर,
कति वर्ष?
90 पुगेको पो भन्नु।
90 वर्ष, 90 95।
ए बिचरा।
थाहा भएन होला, अलिक सुस्त मानिस थियो, अब मानसिक रूपले
अनि उहाँहरूको परिवारमा चाहिँ अहिले को को हुनुहुन्छ यसो विचारमा?
सुन्नुहुन्न कान, पहिलेदेखि कान सुन्नुहुन्न त्यो।
अहिले त हजुरबा मात्रै हुनुहुन्छ, छोराहरू विदेशमा अरे दुईटा भएको,
अहिले हजुरबा मात्रै हुनुहुन्छ, छोरीहरू आइपुगे।
हजुर
उहाँ मामरिङमा छोरी, कान्छी छोरी, अनि
बुहारी एउटा आउँदैछ अरे मधेसतिर कुन ठाउँमा छ दमक,
त्यसमै
छोराहरू विदेश बाहिरै छन् होला छोराहरू।
कान्छी बुहारी कि कुन बुहारी भन्दै थियो।
अनि अब हुन चाहिँ त्यो कहाँबाट के भयो कस्तो के
त्यो दुई भाइ छोरा बच्यो हौ, अब अरू
विदेशमा हुने बच्चा।
विदेशमा पनि छ भन्ने कुरा सुनेको थिएँ।
एउटा कि दुइटै विदेश
ए के नाम गरेकाहरू नि तपाईँलाई थाहा छ?
दुईटा विदेशमा छन् अरे।
छोरा
होइन अहिले मर्नेहरू तेजबहादुर कार्की,
त्यो मर्ने चाहिँ तेजबहादुर कार्की अनि उसको श्रीमतीहरूको चाहिँ नाम
दाजु
श्रीमती अनि नानीहरू।
श्रीमती के हो?
रमेशको बुढी होला हौ त्यो मर्ने चाहिँ होइन,
रमेशको त जेठो,
ए रमेश भन्ने चाहिँ बाहिर?
रमेश।
रमेश र नरेश भन्ने बाहिर छन्।
उसको बुढी अनि छोरा
My God.
Ramesh दाजु, नरेश भाइ।
छोरी पनि मारेको।
ए है। खोल्सीनिर चाहिँ सासु र बुहारी यसरी लडिराख्नु भएको छ भने खोल्सीदेखि अलिकति पर अङ्कल लडिराख्नु भएको छ। घरदेखि अलिक माथि डिलमा चाहिँ दुईजना नाबालक बच्चाहरू यसरी लडिराख्नु भएको छ र आमा चाहिँ आफ्नै घरमा बोजू सासू चाहिँ भने छिमेकीहरूले यसरी सहयोग गर्दै हुनुहुन्छ। कठाइबरा यो यति सुन्दर परिवार कसले सोचेको छ होला र यस्तो घटना हुन्छ भनेर? सायद नेपालमा यो पहिलो पटक होला। मृतक परिवारहरूप्रति हार्दिक श्रद्धाञ्जली।
बालाई के सुँगाइदिएर बेहोस बनाइदिएछन् कि के हौ?
अब ती छोराबुहारी काटेको छ अरे भन्छन्, मारेको छ भन्छन्, त्यता चाहिँ खुन रगत काहीँ पनि छैन।
सुँघाउन चाहिँ सबैलाई सुँघाएकै जस्तो छ कि।
रिठो नबिराई कुरो ल्याउनु भइरहेछ कहाँ बाल?
ती डोरो मसिना पलाती पलातिना चाहिँ हेर्नु पर्यो, हुँदैन त्यहाँ जान भनेर दिएन पुलिसहरूले। पुलिसहरू आएपछि मात्रै मारेको रहेछ भने थाहा भयो नि। माइलो यहाँ तल छ अरे, बुहारीहरू खोलामा छन् अरे, बुढी खाटा लडिरहेको छ,
नाता नातिना गोदावरीमा छन्,
कोदाबारीमा छन् अरे। अनि त्यहाँदेखि पो म त एकदम भ्रमण भयो। अब के गर्नु गर्नु, जस्तो पर्छ उस्तै टर्छ भन्थे बुढापाकाले होर्छ। तारा तारा भन्थे भँडारी छोरी, एउटा नाति जन्मियो थियो, त्यो लिएर गएको कि आउँदैन कि आउँछ कि केही जान्नु छैन।
भँडारी अरे त्यो घिमिरे भन्छस् नि। घिमिरे? घिमिरे भन्दै थियो अघि।
होइन, कान्छी तल जाँदै थियो, तल
ए ए झापा दमक।
किन थाहा छैन?
अरेको
रोए कि रोएनन्? राति उनीहरू चाचा
कोही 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 रोएको होरेको केही थाहा छैन, नभएको कुरा गर्नु हुँदैन।
हल्ला खल्ला भएको सुन्नु।
त्यही भएर त बाँच्नुभयो त।
अब सुत्न हुँदैन घरमा भन्छन्, अनि यहाँ सुत्न
मकै
काँधे सुतेर
पर्यो।
सर्याउने खेताला थिए थिएनन्? मकै भाँच्ने खेताला थिए थिएनन्?
थिएन बुहारीहरूले भाँचेका
अनि बेलुका सर्याउने बोलाएका थिए थिएनन् खेताला? मकै बेलुका सर्याउने बोलाएका थिए कि थिएनन्?
थिएनन् कोही पनि,
मकै नुङ्ग्याउने।
मकै चाहिँ थुप्रो भाँचेका थिए, सर्याएनन् कसैले पनि।
सरेका छैन। अहिले दिनभरिलाई मलाई त्यो भारी चारे मकै छैन, अघि नै सक्ने थिएँ।
अघि एकछिन सर्याउनु भयो कि सर्याउनु भएन? अघि दिउँसो मकै सर्याउनु भयो एकछिन?
त हुँदैन भने प्रहरीहरूले अनि सरेका छैन।
बिहान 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 के सर्याउनु भयो? आज बिहान खाना खानु भएन?
खाएँ, यहीँ आएर खाएँ।
कता खानुभयो?
अब हेर, मलाई बोलायो, म यो हो भनेर चिन्दिनँ, कान सुन्दिनँ मेरो।
त्यति हो कुरो हो। एकछिन भने एकछिन बिर्सिहाल्नुहुन्छ।
म उही कान्छाको साथी, उही जिर्खिम्तीमा पोरपरार पनि आइरहेको थिएँ एकचोटि, अब तपाईँले चिन्नुहुन्न। कान्छाको साथी तिलकको,
अनि अहिले सुन,
हामी सबै जिर्खिम्तीका सबै तिलकका छिमेकी।
सबै बुझ्छु त ढोडे कुन्ताङका नि आइपुगेछन् छोरीहरू, उता मधेसका नि आउँदैछ अरे ठुलो छोरो, छोरीहरू आउँछन्।
आउँदैछ,
अब घरमा बाबुआमा छैन सुन्ने, के के पर्दो रहेछ यो। अघि पैसामा परेको भए त एक ठाउँ हुन्थ्यो नि। 90 वर्षको भए चैत्रदेखि 90 लागेको। तिले कान्छो छोरो त्यही हो, जेठो तल मधेस आउँदैछन् भन्थ्यो, के गर्छ।
आउँदैछन्, जम्मै आउँदैछ।
यो अर्थ चाहिँ होइन कि यो तिमीहरूको घटना चाहिँ बोक्ने चाहिँ साह्रै ठुलो काम रहेछ। काठमाडौँको अब उहाँ विदेशका छोराहरू तेजेका छोराहरूलाई बोलाएको छ अरे, आउँछन् अरे, बा आउँछन् बा आउँदैन।
यो के भएर यस्तो भयो होला, केही बालाई थाहा छैन?
अह मलाई अब यता हेर न, हिजो दोडी बुहारीले मकै भाँचे घाँस काटेर, बुढीले एक डोको घाँस काटिदिई अलि सन्त भएका माथितिर, अनि बोकिदेऊ त्यो घाँस पनि लगेर राखेँ, म मकै नङ्गै गएँ। आनन्दसँगले बसेन बा, के को हतार तिमीलाई भने अर्थ चाहिँ होइन। मलाई बुहारीहरूले यी लुगालाई लाइस भनेर गाली गर्छन्, गर्थे छन् दुई जोरो अरू लुगा। अनि धन्दा गर्दा त गोबर सोर्दा लाग्छ हो कि, बुढो मान्छे अहिलेको यस्तै गरिरहेको हुन्छ यति भए भन्दै लाएर धन्दा गरेँ। गाईले दुहुन दिएन, अहिले दुहुँदैन र भन्दैछन् त्यहाँ केटाकेटी, गाईले दुहुन दिएन, मानाचार्य दुध दिन्छु।
खेराको।
अनि छैन। अन्त त्यहाँ अहिले त्यसै सबै तपाईँहरू देख्दा चाहिँ।
दर्शकवृन्द, यतिखेर यो घटनास्थलमा विभिन्न निकायबाट धेरैभन्दा धेरै आइसक्नु भएको छ। यहाँनिर चाहिँ कुकुरसहितको टोली धरानबाट आउनुभएको छ। यो अनुसन्धान भइरहेको छ। वास्तविक यथार्थ घटना कसरी यस्तो हुन पुग्यो त? हामी अहिले स्थलगत रूपमा रिपोर्टिङमा छौँ। फलोअप भिडियो हामी प्रत्येक दिन अपडेटमा ल्याउनेछौँ। हाम्रो यो तिनजुरी अनलाइन मिडियालाई फलो गरिदिनुहोला र सक्दोभन्दा सक्दो धेरै सेयर गरिदिनुहोला र सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनुहोला। यतिखेर कुकुरको टोलीसहितको टोली खटिराख्नु भएको छ। यहाँनिर एकदमै गाह्रो भइरहेको छ। दर्शकवृन्द, यो घटनास्थलमा यति धेरै मान्छे आउनुभएको छ, अकल्पनीय घटना भएको छ। आखिर यो हाम्रो गाउँमा के भयो भनेर गाउँलेहरू यति धेरै जमघट भइराख्नु भएको छ। यथार्थ वास्तविक घटनाहरू कसरी हुन पुग्यो त? यो घटनास्थलमा आउने मानवहरूको सबैको मनमा रुवाबासी चलेको छ। तपाईँ पनि आफै विचार गर्नुहोस् त, एउटै परिवारमा चाहिँ 7जना परिवार थिए। ती 7जना मध्ये 6जना चाहिँ आज भगवानको प्यारो भइदिँदा कसको हितचित्त मान्छ होला र? यो भिडियो सक्दोभन्दा सक्दो सेयर गरिदिनु होला।